है, यही सार है, विस्तार है। साक्षात राधे कृष्ण का साकार ग्रंथ अवतार है।
ल अपवित्रो पवित्रो पानी छर्किदिउँ। गुरुजी सबैलाई पानी छर्किदिनु गणेश गुरु। ओम अपवित्रो पवित्रो वा सर्वास्तङ्ग धोबिया यस्म पुण्डरीकाक्षं शवापेन्द्र सुचे। ओम पुण्डरीकाक्षं नाथ, ओम पुण्डरीकाक्षं नाथ, ओम पुण्डरीकाक्षं नाथ। त्यहाँ आमालाई भुइँमा राखेर एकछिन बसाएर त्यहाँ भुइँको पूजन गर्न लगाइहाल्नु त, भुइँ पूजन गर्न लाऊ। ओम भूम्यै नमः। सकल परगन्धाक्षत पुष्पाणि समर्पयामः। ओम अधिष्ठाति देवे नमो नमः। गन्धद्वारं दुरादर्शं दत्तपीठं करेशिणे ईश्वरी सर्वभूतानां तामिहोपवयश्रियम्। ओम गन्धं श्री अक्षं समर्य अक्षं तथाक्षतां सर्वे नमो नमः। पादेर्गति गन्धाक्षतपुष्पणि या पादे पाद्यमास्तय अर्घ्यं मुखे आत्म सर्वाङ्गे समर्पणं पञ्चामितं शुद्धो जलं श्री यागच्छ यादिष्ट यावत् पूजां कर्मितं तावत् सुप्रसन्नवर्धवः। ओम अधिष्ठाति देवी भूम्यै नमो नमः। फुल्ले राजणो मुक्ता विद्रुमय निर्धवला छाया मुखे तिष्ठमे युक्ता मिदुतत्वात्वर्णात्मिकां गायत्रीं वरदामय वशं शूलं कपालं गुणपिङ्गला नमः। आसनं श्री श्रीपिङ्गला नमः। पादयो पाद्यं श्री हस्तयो अर्घ्यं मुखे आचमनं सर्वाङ्गे समर्पणं पञ्चामितं शुद्धो जलं श्री यागच्छ यादिष्ट यावत् पूजां करिमितं तावत् सुप्रसन्नवर्धवः। ओम श्री मङ्गलमूर्त नमः। सूर्यपिङ्गलाय नमो नमः। पाद्यर्घादि गन्ध पाद्य अर्घ चढाउँ। पादयो पाद्यं पाद्य मासे नमो उत्तरायणे फाल्गुन मासे फाल्गुन शुक्ले शुक्ल पक्षान्तर्गताः अस्मात् श्रेः शुक्ल पक्षान्तर्गताः गुरुवासनमिता अद्य शनिमा पर्वणि तृतीयमा प्रणितो सौर्याचः आम्ना सौर्याचः फाल्गुन मासे चान्द्रणा फाल्गुन शुक्ले आम्ना कुम्भराज सूर्ये आम्ना श्रेः मीनराज कुम्भराज शुक्रां रमण्य अध्यय भारत गोतत्पन्न भारत शाखाध्यायिनः अस्मात् जरसं तनूनां पुदरासो यदरापितारो भवन्ति मानो मर्यारीरिगता युर्गान्तो अधितिरद्योरादितिरान्तरिकशमधितिर्माता सभिता सभोद्रा वसो मम आहमजानि गर्भधाम त्वमजासि गर्भधाम आम्बे आम्बिके बालिके नमानयति कश्चन सस्वतस्वका सुभद्रिकां बेलवासिनीं त्र्यम्बकां जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मुक्षीयमामृतात् त्र्यम्बकं जजामहे सुगन्धिं पतिवेदनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामुता। ओम श्रीमान महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणीरभाभ्यां नमः। ओम सचिवरन्द्राभ्यां नमः। ओम माता पितृचरणकमलेभ्यो नमः। ओम इष्टदाभ्यो नमः। ओम क्लेदाभ्यो नमः।
ओम गामताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम धानताभ्यो नमः। ओम मण्डप स्थापित समस्तदेवताभ्यां नमो नमः। सर्वेभ्यो देवताभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। रिद्धिबुद्धि सहिताय साङ्गाय सवानाय सपरिवाराय श्रीमन् महागणाधिपतये नमः। सुमुखस्यैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्नाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः द्वादशैतानि नामानि यपठेत् विद्यारम्भे व्याये च प्रवेशे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये अभिसितार्थ सिद्धार्थं पूजितो या सुरासुरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्ते। शरणागत दीनार्थ परित्राणपरायणे सर्वसाध्यरे देवी नारायणे नमस्ते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मीपते स्मरामि। लाभस्तेषां जयतेषां कुशतेषां पराजय एषमितवरश्यामो हृदयस्तो जनार्दन। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अविघ्नं कुरु मे देव सुसर्वदा। ओम गं गणपतये नमः। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो गणपति प्रचोदयात्। ओम गं गणपतये नमो नमः। बोले विघ्नहर्ता गणेश भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, व्यास जी महाराज की, यज्ञ पुरुष भगवान की, उपस्थित समस्त भक्तजनहरू की, आज की आनन्द की। सबैले भन्नुला राधे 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 राधे। गणेशजीको भेट हुँदा सबले भनौँ, सबैका मनमा सबैका घरमा सबैले जपौँ राधे राधे। पुराणमा जाँदा राधे राधे, सबैका घरमा सबैले जपौँ राधे राधे। जोर से बोलो, सबले बोलो, आगे बोलो, सबले भनौ राधे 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 राधे। जोर से बोलो, प्रेम से बोलो, राधे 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 राधे। श्याम हर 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 महादेव शम्भो। तपाईहरु पनि निरन्तर उपस्थित भएर 7 दिनसम्म अनवरत रूपमा उपस्थित बनेर श्रवण गर्नुहुन्छ भने सुवेडी परिवारका मात्र पितृ होइन, तपाईँ हाम्रा पनि पितृले मोक्ष गति प्राप्त गर्नुहुनेछ। यो कुरा पनि अवगत गराउन चाहन्छु। हजुरले पनि कलश घरैबाट ल्याएर म राखेर 7 दिन पछाडि लान पाइन्छ गुरुजी भन्नुहुन्छ भने अवश्य पाइन्छ। हजुरले 7 दिनसम्म कलश यहीँ राख्नुहोला। अनि 7 दिनका दिन हामी जुन 8 दिनका दिन हाम्रो पूर्णाहुति हुन्छ, पूर्णाहुति पश्चात तत्पश्चात हामी आफ्ना कलशलाई घरमा लगेर अनि तिनै जलले सेचन गराएर 7 दिनसम्म त्यो भागवत परिपूर्ण भएको हुन्छ। त्यसै गरेर गणेश गुरु शङ्ख घण्ट, गणेश गुरु, द्रोण गुरु, हजुरले शङ्ख घण्ट हो त्यहाँबाट उता घर घुमेर एक फन्का घर घुमेर अनि फेरि मण्डपमा निस्केर मण्डप घुमेर अनि मूल गेटबाट बाहिर निस्किन्छौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ओम नमो।
एकछिन ल, म अगाडि जान्छु ल, एकछिन ल।
यता साइडमा।
ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई
विष्णुजीले प्रहलादलाई यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय।
सबै नाच्नुहोस्, रमाउनुहोस् अनि अगाडि कार्यक्रम।
श्वासको धागो आँसुको फुल भावले गाँसेको। श्वासको धागो आँसुको फुल भावले गाँसेको। सद्गुरु महाराज की, बाल व्यास महाराज की, शिव महापुराण की, श्री कृष्ण कन्हैया लाल की।
हराय नमः, मुसलाय नमः, कौस्तुभाय नमः, वनमालायै नमः, श्रीवत्साय नमः, ॐ परिताय नमः, नन्दाय नमः, सुनन्दाय नमः, ॐ गर्वाय नमः, प्रचण्डाय नमः, प्रचण्डाय नमः, महाबलाय नमः। अक्षताय नमः। तिनले हजार बिस्तारै गर्दैछ, एक एक दाना छोड्नु। महाबलाय नमः, बलाय नमः, कुमुदाय नमः, उदोक्षजाय नमः, चतुष्कोणीभ्यो नमो नमः, दुर्गायै नमः, विनायकाय नमः, वायव्य व्यासभ्याय नमः, विश्वक्सेनाय नमः, वामागाय नमः, गुरुभ्यो नमः, दिक्चोभ्यो नमः, इन्द्राय नमः, अग्नये नमः, सत्तै नमो, यमाय नमः, दण्डाय नमः, निरितै नमः, खड्गाय नमः, वरुणाय नमः, पाशहस्ताय नमो, कुबेराय नमः, ईशानाय नमः, सत्रिशूलाय नमः, ब्रह्मणे नमः, सपद्माय नमः, अनन्ताय नमो, सचक्राय नमो नमः, ॐ केशवाय नमो, नारायणाय नमो, माधवाय नमो, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमो, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, सङ्कर्षणाय नमः, वासुदेवाय नमः, अनिरुद्धाय नमः, पुरुषोत्तमाय नमः, दक्षिताय नमः, नरसिंहाय नमः, अच्युताय नमः, जनार्दनाय नमः, उपेन्द्राय नमः, हरये नमः, कृष्णाय नमः, वरुणाय नमः, दामोदराय नमः, पादौ पूजयामि, माधवाय नमः, जानुं पूजयामि, ॐ पद्मनाभाय नमः, ॐ नाभिं पूजयामि, विश्वमूर्तये नमः, उदरं पूजयामि, ज्ञानगम्याय नमः, हृदयं पूजयामि, श्रीकण्ठाय नमः, कण्ठं पूजयामि, सर्वभावे नमः, बाहुं पूजयामि, योगिने नमः, नेत्रं पूजयामि, उदराय नमः, ललाटं पूजयामि, नागासुरीभ्यो नमः, नासिकां पूजयामि, श्रवणिनाशाय नमः, श्रोत्रं पूजयामि, सर्वप्रदाय नमः, शिखां पूजयामि, सहस्रशिखे नमः, शिखां पूजयामि, ॐ सर्वस्वरूपिणी नमः, लक्ष्मी शैलः नारायणाय पूजयामि, सर्वाङ्गं पूजयामि, ॐ धूपं वासयामि, ॐ धूप लगाइदिनु। ब्राह्मणमगमाचित बाहुराजन्यः कृत गुरु तदसिद्धस्मय्य प्रयागो शूद्रो जायत धूपं समर्पयामि। पुरुषोत्तमाय नमः। चन्द्रमा इति दीपं दर्शयामि। चन्द्रमा मनसो जात सख्योः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। बाती के खाउन्? तिल खाउन् कि तेल खाउन्? तैलं च वर्धिसंयुक्तं मन्निनं योजितं मया दीपं गृह्णन्तु देवेशी त्रैलोक्यं त्रिविरापहं नैवेद्यं निवेदयामि। नाभ्यासीदन्तरिक्षगुं शीर्ष्णर्द्यौः समर्दत। हे अविनाशी पूर्ण सनातन ब्रह्मा, पूर्ण ब्रह्मा, हामी जीवात्माहरूलाई यो मर्त्यलोकबाट स्वर्गलोकलाई प्रदान गर्नुहुने हे जगतका विधाता हजुरको हामीहरूले ध्यान गरिरहेका छौँ, स्मरण गरिरहेका छौँ। अज्ञान जनित अन्धकारमा भड्किरहेको कारणले गर्दाखेरि आज हजुरहरूको नै हामी आराधना गर्दैछौँ। हाम्रो आराधनालाई स्वीकार गरिबक्स्योस्। हे भागवत भगवान, हामी जीवात्मामाथि कल्याण गरिबक्स्योस् भनेर आत्मा पुष्प लिएर प्रार्थना गर्दैछौँ। कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकां करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। पुराण पुरुषोत्तमाय नमः। आह्वानं समर्पयामि। अगाडि दुना राखेर दुनामा आह्वान गर्नुहोला। आसनं पुष्पं समर्पयाम। पुराण पुरुषोत्तमाय नमः। पादरी पादे
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
गुरुवर आचार्य प्रवर पण्डित बिबेक गुरागाईज्यूको व्यासासनमा आसीन।
सद्गुरुदेव महाराज की, भागवत भगवान की, व्यास जी महाराज की जय हो।
जय हो, जय जय हो, जय हो।
हाम्रो भारद्वाज गोत्रमा जति पनि दिवंगत हुनुभएका पितृहरूको मोक्ष गतिको कामना गर्दै अपगति परेका पितृहरूले पनि मोक्ष गति प्राप्त गरून् भन्ने कामनाका साथ र जे जति तपाईँ हामी उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, यी ध्वनि यन्त्रद्वारा जहाँ जहाँबाट हामी श्रवण गरिरहेका छौँ, सबैका पितृहरूले मोक्ष गति प्राप्त गरून्। सज्जन, आखिरमा आयोजना त सुगति परिवारले गरे, पितृहरूका पनि मोक्ष हुन्छन् सज्जन, त्यसमा कुनै पनि दुई मत छैन। त्यसले गर्दा आउनुहोस्, अब हामी सबैभन्दा पहिला आरतीलाई प्रारम्भ गरौँ, आरती पस्क्यौँ।
जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार करी। ओम जय जगदीश हरे। मन को थाल मनोहर, प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती बहुभाती। ओम जय जगदीश हरे।
कृष्ण कन्हैयालाल को
नित्य निरञ्जन निर्मल, कारण विनाशी, प्रभु कारण विनाशी, शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
हर हर महादेव
सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पड्यौं हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता।
नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोले भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, व्यास जी महाराज की, सद्गुरुदेव महाराज की, भागवत भगवान की, उपस्थित समस्त भक्तजनहरू की, आज की आनन्द की।
जय हो। जय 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 जय
सबैले भन्नुला राधे राधे।
राधे राधे।
परम गरेर यो कार्यक्रमलाई अग्रता अगाडि बढाइदिनु हुने आफन्तजनहरू, छरछिमेकीहरू लगायत अत्यन्त हर्ष उल्लासका साथ पावन कथा प्रसङ्गलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने ममतामयी माता बालकुमारी सुवेदी लगायत समस्त सुवेदी परिवारहरू, उपस्थित धर्मनुरागी सज्जन वृन्दहरू, समाजसेवी व्यक्तित्वहरू, विद्वत विद्वत वर्गजीवहरू लगायत समस्त भागवत प्रेमी भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद आज गौराधा नगरपालिका वार्ड नम्बर 7 जामबाडी झापा जो सुवेदी परिवारका घर गृहमा उपस्थित भएर यिनै चर्चा परिचर्चा गर्ने सौभाग्य तपाईँ हामीलाई प्राप्त भएको छ। सुवेदी परिवार त निमित्त मात्रै हुनुहुन्छ सज्जन, यो भागवती गाथा त तपाईँ हाम्रा लागि आज आयोजना भएको छ। आज भारद्वाज गोत्रमा दिवंगत हुनुभएका स्वर्गीय पिता नारायण प्रसाद सुवेदीज्यू र लगायत भारद्वाज गोत्रमा जति पनि दिवंगत हुनुभएका पितृ मातृहरूको मोक्ष गतिको कामना गर्दै अपगति परेका पितृले पनि मोक्ष गति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ आज यो भागवतीको गाथाको आयोजना भएको छ सज्जन। त्यसैले गर्दा आज भारद्वाज गोत्रका पितृ मात्रै होइन, जो जहाँसम्म यो ध्वनि यन्त्र प्रभाव भइरहेको छ, मदन मोहन साउन्ड सिस्टमका अपरेटरले जसका घर घरमा गुन्जयमान गराइराख्नु भएको छ, सबैका पितृले मोक्ष गति प्राप्त गर्छन् सज्जन, यसमा दुई मत छैन। भनिन्छ मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। यो भागवती गाथा लोभेर व्याधाले उसको अन्त्य गर्छ भने आज त्यस्तै सुखदेव महामुनि कस्तो हुनुहुन्थ्यो भन्दा भागवतको प्यासी हुनुहुन्थ्यो, भागवतको लोभी हुनुहुन्थ्यो। जब वेदव्यासका तिनै चेला चपेटाले गरे के गरे, आज सुनाउन लागे, भागवतका चर्चा गर्न लागे, भागवतका यिनै प्रतिध्वनि गर्न लागे, यानि कि गान गर्न लागे। अन्तिममा तिनै भागवतमा लोभिएर सुखदेव महामुनि आउनुभयो। पछि गएर वेदव्यासले कथा श्रवण गराउनु भयो। भागवत त्यस्तो पावन पवित्र चिज हो। यिनै कथा सुखदेव महामुनिले पछि गएर गंगाका किनारमा राजा परीक्षितलाई श्रवण गराउनु भयो, जसलाई वैराग्यले युक्त भए अन्तिममा गएर यिनको पनि कल्याण गर्नुभयो। भागवत त्यस्तो चिज हो। पछि गएर यही कथा गोकर्णले धुन्धुकारलाई श्रवण गराउनु भयो। यही कथा सनकादि ऋषिमुनिहरूले यिनै नारदजीलाई श्रवण गराउनु भयो। नारद यानि कि वार्षिका गर्भबाट जन्म भएका दक्ष दुईटा छन्, एउटा ब्रह्माको छोरो दक्ष हो भने अर्को 10 प्रचेताको छोरा दक्ष हुन्। यिनै दक्षले नारदलाई श्राप दिएका छन्। जब नारदले के गरे त भन्दा दक्षका 11,000 छोराहरू सबलाश्व र हर्यश्व नाम गरेका छोरालाई योगी बनाइदिए, सन्यासी बनाइदिए। त्यही रिसमा 10 प्रचेताका छोरा दक्षले श्राप दिए, तिमीले कसैका घरमा 2 मिनट भन्दा बस्न नपरोस् भनेर श्राप दिएका कारणले गर्दा पछि गएर सनकादि मुनिहरूले भागवतको चर्चा परिचर्चा गरिदिनु भएको कथा आउँछ अगाडि। भागवत त्यस्तो चिज छ सज्जन, जीवनमा कोही व्यक्ति पनि दुःख नभएको व्यक्ति भेटिँदैन। हामी दुःख लुकाउन चाहन्छौँ, सुख देखाउन चाहन्छौँ। हामीमा भएको दुःखलाई हामी लुकाइरहेका हुन्छौँ। भागवतले भन्छ, तदेव रम्य रुचिराम नवम नव तदेव सस्वान् मनसो महोत्सव तदेव शोका नवशोषणम नृणाम यदोत्तम श्लोक यशो नुगीयते। तदेव रम्यम रुचिरम नवम नवम। भागवत सुनेर कहिले पूर्ण हुँदैन। भागवत सुनेर सुनिसके भन्नु मूर्खता हो। जति सुनो त्यति रुचि बढिरहनेवाला। खाएर भो भनिन्छ सज्जन, तर कथा सुनेर भो कहिले भनिँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुला राधे राधे। सिधा वैकुण्ठको टिकट हो, गौराधाको होइन नि। फेरि वर्णन गर्नुभयो, भन्नुहुन्छ तदेव रम्यम रुचिरम नवम नवम। रुचिरम भनेको बढिराख्ने, प्राप्त गरिरहने, जति सुने पनि कहिल्यै पूर्ण नहुने भागवत। रुचि बढिरहने वाला हो, राम्रो लागिरहने वाला हो। आज यहाँ सुनेको छ, भोलि गएर अर्काकामा कहीँ सुन्न गइयो भने हिजो मेरोमा सुनेको भनिँदैन रे। त्यस्तो चिज हो भागवत भनेको। अनि तदेव सस्वन मनसो महोत्सव, मनमा उत्साह जाग्छ। आज हाम्रोमा अब फल्ना गतेदेखि भागवत लगाउने, कति उत्साह हुन्छ, कति मनमा हर्षित हुन्छ, कति आनन्द हुन्छ। त्यस्तो उत्साह जगाउने वाला हो भागवत। तदेव शोकार्णव शोषणम नृणाम। सज्जन, जति नै दुःख भए पनि जब भागवतमा आइयो भने नि, भागवतमा प्रवेश गरियो भने नि, त्यो मलाई दुःख छ भन्ने भान हुँदैन रे। कति बेरसम्म, जबसम्म यो पण्डालबाट बाहिर गइँदैन तबसम्म त्यो भान हुँदैन। त्यस्तो शोकलाई हरण गर्ने वाला हो। जीवनमा शोक नपरेको व्यक्ति भेटिँदैन सज्जन। कोही तन दुखी, कोही मन दुखी, कोही धनदेखि उदास सज्जन, कोही शरीरले दुःख छन्, कोही मनमा दुःख, मनले दुःख छन्, कोही सम्पत्तिले दुःख छन्, कोही रूपले दुःख छन्। सज्जन, एउटा एउटा दुःख त सबैलाई छ, एउटा एउटा पीडा त सबैलाई छ, तर त्यो पीडा पनि भुलाइदिने वाला हो भागवत। शोकलाई मंगलाचरण गर्नुहुन्छ परमात्मा, सुन्दर मंगलाचरणलाई स्मरण गर्नुहुन्छ, भन्न लाग्नुहुन्छ जन्माधस्य यतन्वयादितरत चार्थे सविज्ञस्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति असुरया। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माध्यस्य यतन्वयादितरतस्, अन्वय व्यतिरेक। अन्वय भनेको के हो? हुँदै नभएको कुरा देखाउने वाला। व्यतिरेक भनेको के हो? भएकोलाई छिपाउने वाला। हुँदै नभएको देखाउने भनेको के हो? कहिलेकाहीँ सपनामा कस्तो देख्छु अरे, पैसै पैसामा लडीबडी गरेर देख्छ है। आहा, कति खुसी हुन्छ हौ। यसो उठ्दा त त्यही सिरानी र सिरक बाहेक के हुन्छ? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। अन्वय भनेको हुँदै नभएको चिजलाई देखाउने वाला। कति खुसी हुन्छ।
कति आनन्द हुन्छ, कति प्रफुल्लित हुन्छ। तर जब यो आँखा खोल्छ नि त्यति बेला सिरक र सिरानी बाहेक केही पनि हुँदैन सज्जन। हो, हुँदै नभएकोलाई देखाउने भनेको अन्वय। व्यतिरेक भनेको के हो? राति हिँड्दै गर्दा बाटामा टेक्न चाहिँ टेक्छौँ कसलाई भन्दा डोरीलाई, तर के भन्छौँ, अबै साहब जे थियो त्यो छुपाइदियो। डोरी थियो तर भान के को बनाइदियो? सर्पको भान बनाइदियो। व्यतिरेक भनेको त्यही हो। अन्वय भनेको हुँदै नभएकोलाई देखाउनेवाला, व्यतिरेक भनेको हुनुहुन्छ। भगवानले जन्म दिनेवाला को त परमात्मा। हामी त बाबा आमा भन्छौँ, बाबा आमा त निमित्त हो सज्जन। यदि बाबा आमाले चाहँदा हुने भए त छोरा भन्दा छोरा जन्मिन्थ्यो होला, छोरी भन्दा छोरी जन्मिन्थ्यो होला। आज छोरा छोरीका वियोगमा बाबा आमाले किन तडपिन पर्थ्यो र? बाबा आमाले किन तडपिन पर्थ्यो र? सज्जन, आखिरमा बाबा आमा भनेको निमित्त हो, जन्म दिने त परमात्मा हो। तब हामी त त्यही पूर्व जन्मको कमाई भोग्नका लागि आएका मात्रै हो, अरू केही पनि छैन। न त हामीले लानेवाला छ, न त हामीले लिएरै आएका थियौँ। आमाका गर्भबाट आउँदा के लिएर आएका थियौँ? मुठी पारेर आएका थियौँ, भगवानसँग बाचा गरेर आएका थियौँ। जब यो धरतीबाट जाँदा त्यो मुठी पनि खुलेर जान पर्छ। अरू के लानु छ र एकचोटि भनिदिन्न राधे राधे। सबैले भन्नलाई राधे राधे। जन्म दिनेवाला पनि परमात्मा हो। जन्माध्यस्य यतन्वयादितरतः। पूर्व जन्ममा हामीले कमाएर ल्याएको धन हो, त्यो जसले जति ल्याएको छ त्यति नै मात्रै भोग गर्न सक्छ, त्योभन्दा उपरान्त खोजेर पाइँदैन। खोजेर पाइने भए कसलाई दुखी भएर बस्ने मन होला र? कसलाई पीडा सहेर बस्ने मन होला र? त्यसले गर्दा यो त परमात्माको कृपा हो। त्यसले गर्दा मृत्यु निश्चय छ, जन्म भएपछि मृत्यु निश्चित छ। तब हामी के का लागि जन्मेका भन्दा मर्नका लागि जन्मेका, त्योभन्दा उपरान्त केही पनि छैन हाम्रो। जति कमाए पनि, जति जमाए पनि आखिरमा अन्तिममा के लानु छ र? धनानि भूमौ पशवास गोष्ठे नारी गृहे द्वारी जना श्मशाने देहाचितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीवएका। धनानि भूमौ पशवस गोष्ठे, जति नै सम्पत्ति भए तापनि कसले लान सक्यो र? कसले लिएर गयो र? हाम्रा पिताले कति सङ्घर्ष गर्नुभयो होला, बिचरा स्वर्गीय पिता नारायण प्रसाद सुवेदीवाले कति दुःख भोग्नुभयो होला, कति कष्ट झेल्नुभयो होला, आफ्ना सन्तानका लागि भनेर कति खाई नखाई गरेर यातना भोग्नुभयो होला, आफ्ना पत्नीका लागि भनेर, छोरा बुहारीका लागि भनेर, परिवारका लागि भनेर कति दुःख सङ्घर्ष गर्नुभयो होला। अन्तिममा के लिएर जानुभयो? जति कमाएको सम्पत्ति यही भुइँमा छोडेर जानु पर्यो कि परेन? अलिकति त्यो जग्गा चाहिँ म लिएर जान्छु भनेर लानुभयो र? अलिकति सम्पत्ति चाहिँ म लिएर जानु पर्यो भनेर लानुभयो र? कसैले केही लान सक्नेवाला छैन सज्जन। दुई दिनको रमिता मात्रै हो, दुई दिनको मेला मात्रै हो। आखिरमा धनानि भूमौ, जति नै सम्पत्ति भए पनि यही भुइँमा छोडेर जानुपर्छ। पशवास गोष्ठी, जति नै गाई गोठ भए तापनि, जति नै भैँसी गोठ भए तापनि आखिरमा एउटा माली गाई चाहिँ म लिएर जान्छु भनेर कसैले लगेको छ र? न त हाम्रा पिता पुर्खाले लिएर जानुभयो, न तपाईँ हामीले लिएर जानेवाला हो, न त तपाईँ हाम्रा सन्तानले लानेवाला हो। आखिरमा कसैले लान सक्नेवाला छैन, त्यो त गोठैमा छोड्नेवाला हो। नारी गृहे द्वारी जन श्मशाने, परापूर्व कालमा त सज्जन पत्नीले मूल ढोका भन्दा परतिर जान पाउँदैन थिइन्। मूल ढोका भन्दा परतिर पतिलाई दागबत्ती दिन्छु भन्दा पाइँदैन थियो। अहिले त भाग्यमानी छौँ, कमसे कम मसान घाटसम्म त जान पाएका छौँ। आखिरमा हो ती पत्नी पनि घरको मूलद्वारसम्म मात्र पुग्नुभयो। त्यति छिटो भक्तको रक्षा गर्नेवाला। जसरी एउटी आमाले सानो बच्चा लड्न आँटेको कुरा परबाट देख्नु भने दगुरेर गएर त्यो बच्चालाई समात्नुहुन्छ भने, रक्षा गर्नुहुन्छ भने, आमाको जस्तो स्वभाव भएकी भगवान भएका भगवान परमात्मा त्यस्तो हुनुहुन्छ। सत्यम परम धीमहि, जसले सत्य प्रतिभाषित गर्छ भने सत्य प्रतिभाषित गर्नेवाला प्रभु परमात्मालाई धी भनेको बुद्धि सदैव लागिरहोस् भनेर मंगलाचरण गर्नुभयो। कुनै पनि भगवानको नाम लिनु भएन। किन? परमात्मा भन्नुहुन्छ आखिरमा भागवत धर्म कस्तो छ रे? धर्म प्रोजित कैतवत्र परमो निर्मत्सराणां सतां वेद्या वास्तव मात्र वस्तु शिवदं तापत्रयोन्मूलना। श्रीमद्भागवते महामुनिकृते किं वा परेरेश्वर सद्यो रेद्यवरोध्यतेत्र कृतिभे शुश्रूषुभे तक्षणा। धर्म प्रोजिता कैतव परमो धर्म। धर्म धेरै प्रकारका छन्, तर भागवतले जम्मा तीनटा धर्मको वर्णन गरेको छ। राजधर्म, स्त्री धर्म र भागवत धर्म। राजधर्म, स्त्री धर्म र भागवत धर्मको मात्रै चर्चा गरेको छ भागवतले। धर्म धेरै प्रकारका छन्। वैष्णव धर्म, प्रणामी धर्म, निमार्गी धर्म, अनेक प्रकारका धर्म धेरै छन्। तर यहाँ भन्नुभयो भागवत धर्म कस्ताका लागि भन्दा निर्मत्सराणाम सता, जो मत्सर रहित छ। भागवत धर्ममा कुनै मत्सर छैन। अरू धर्ममा के छ? लोभ छ, लालचा छ। यदि मैले उसलाई भक्त बनाउन पाए ऊबाट केही लुट्न पाउँथे भन्ने चाहना छ, तर भागवतमा छैन। सबैको कल्याण गर्नेवाला, सबैको रक्षा गर्नेवाला मत्सर रहित धर्म भनेको भागवत धर्म हो वर्णन गर्नुभयो। कुनै पनि मत्सर छैन, लोभ रहित धर्म हो भागवत धर्म। सबैका लागि हो, गरिबका लागि पनि हो, धनीका लागि पनि हो, निरोगीका लागि पनि हो, रोगीका लागि पनि हो, सबैका लागि कल्याण गर्ने धर्म भनेको भागवत धर्म हो वर्णन गर्नुभयो। तापत्रयोन्मूलनम, जम्मा तीनटा ताप छन् तपाई हाम्रा, आध्यात्मिक, आदिदैहिक, आदिभौतिक। आध्यात्मिक भनेको भित्रबाट निस्किने ताप हो। तब हाम्रा शरीरभित्र अग्नि नहुने भए हामीले खाएको कसले पचाउँथ्यो? तब हाम्रा शरीरभित्र अग्नि नभए हामीले खाएको काँचो कचिलो केले पचाउँथ्यो त भन्दा जठराग्नि नाम गरेको अग्नि छ हाम्रो पेटभित्र। जठराग्नि नाम गरेको अग्नि भएकाले गर्दा हात एकछिन तपाईँले यसो गर्नु ताप उत्पन्न हुन्छ, ताप उत्पन्न हुन्छ। त्यसले गर्दा हाम्रा शरीरमा आध्यात्मिक यिनै तापहरू छन्। आदिदैहिक भनेको यो बाहिरबाट आउने तापहरू हुन्, यो बाहिरबाट हामीलाई तपाइरहेको छ। अनि आदि भौतिक भनेको भू भनेको पृथ्वी, भूगर्भ भनेको पृथ्वी मुनिबाट निस्किने तापले पनि हामीलाई तपाइरहेको छ। यी तीनटा तापलाई पनि नष्ट गर्नेवाला भगवान वर्णन गर्नुभयो। यस्ता महामुनि भगवान कस्तो हुनुहुन्छ अरे भन्दा शुश्रूषाहा, जसरी आमाले साना नानीलाई कति बेला खुवाउनु पर्ने हो, कति बेला नुहाउनु पर्ने हो, कति बेला सुताउनु पर्ने हो, त्यो नानीले भन्नु पर्दैन रे, आमाले आफै त्यो नानीलाई जसरी सेवा गर्नुहुन्छ नि। यो जति सुनो त्यति सुनौ सुनौ लाग्छ, जति सुने पनि कहिले तृप्त हुँदैन, अतृप्त रहनेवाला, जति खाए पनि खाउँ खाउँ लाग्नेवाला, पान गरे पनि पान गरौँ गरौँ लाग्नेवाला, त्यस्तो अत्यन्त भागवतलाई कहिलेसम्म सुन्नुपर्छ त भन्दा जबसम्म भागवतको रसको घर बन्दैन तबसम्म यी भागवतको चर्चा गर्नुपर्छ भन्ने पावन कथा प्रसङ्गका साथसाथै आज प्रथम दिवसको यिनै दिवा सत्रको दिव्य कथा प्रसङ्गलाई प्रारम्भ गर्दै गर्दै
जय साम्ब सदा शिव,
जय जय शाम्ब सदा शिव,
जय जय त्रिपुरारी।
ॐ हर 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 महादेव।
जय शिव शंकर शम्भो जय गिरिजाधीशा।
शिव जय गिरिजाधीश।
जय जय करुणा सागर,
जय जय करुणा सागर।
पशुपति जगदीशा।
ॐ हर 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 महादेव। काल हरो हर हरो हर दुख दारिद्रं सब हरणं नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणं। काल हरो हर कष्ट हरो हर दुख दारिद्रं सब हरणं नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणं। नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणं। नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं शलावसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यमया दत्तं ब्रह्मय सहितो हरि। अथ मन्त्रपुष्पाञ्जलि। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देवा प्रसन्नो भव सर्वदा। ध्येयस्य दासविधि मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टा केयूरवन्मकरकुण्डलवान् किरीटी हरि हिरण्मयवपो धृतसङ्गचक्र यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदोः सुरासुरगणा देवाय तस्मै नमः। अतुलितबलधामं हेमशैलाभधेयं धनजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
प्रेम भाटिका मधुआ पिलाई के, प्रेम भाटिका मधुआ पिलाई के, मधुआ पिलाई के मोहे मधुआ पिलाई के, मधुआ पिलाई के श्याम मधुआ पिलाई के, प्रेम भाटिका मधुआ पिलाई के, प्रेम भाटिका मधुआ पिलाई के, मधुआ पिलाई के मोहे मधुआ पिलाई के, मधुआ पिलाई के मोहे मधुआ पिलाई के, मतवारी कर दीनी रे मोसे नैना मिलाई के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाई के, छाप तिलक सब छीनी रे मोसे नैना, मोसे नैना, मोसे नैना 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 मोसे नैना नैना मोसे नैना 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 मोसे नैना, मोसे नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना, मोसे नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना नैना मोसे नैना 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 नैना। मोसे नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना, मोसे नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना, मोसे नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना मोसे नैना मोसे नैना नैना मोसे नैना मिलाई के।
जय शम्भु।
पुरुषोत्तम भगवान की पार्थिव राम की, सुखदेव महाराज की, व्यास जी महाराज की, उपस्थित समस्त भक्तजनहरू की, भक्त र भगवान की, आज की आनन्द की।
जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,
सबैले भन्नु ल राधे राधे।
राधे राधे।
अपगति परेका पितृले पनि मोक्ष गति प्राप्त गरून् भन्ने भावना राखेर आज यो भागवतीको गाथाको आयोजना भएको छ। उहाँहरूका मात्रै पितृ होइन, तब हामी पनि 7 दिनसम्म यिनै भागवतका चर्चा परिचर्चालाई उपस्थित बनेर श्रवण गर्छौँ भने सुवेदी परिवारका मात्रै होइन सज्जन, तब हाम्रा पनि पितृले मोक्ष गति प्राप्त गर्छन्, यसमा कुनै दुई मत छैन। हो, धन हुँदा मन हुँदैन, मन हुँदा धन हुँदैन। त्यति सजिलै भागवतको आयोजना गर्छु भन्दा कहाँ हुन्छ र? यो त देवताको आशीर्वादले मात्रै पुग्दैन सज्जन। जबसम्म पितृको आशीर्वाद बन्दैन नि तबसम्म यो भागवत आयोजना हुँदैन। जबसम्म पितृको अनुकम्पा बन्दैन तबसम्म भागवतको आयोजना गर्न सकिँदैन। यो परमात्माको कृपा हो। त्यसैले गर्दा आज हाम्रा भारद्वाज गोत्रीय पितृहरूको यही चाहना भएको छ। त्यसले गर्दा यो भागवतको आयोजना गर्नुभएको छ। उहाँहरू सबैजना मिलेर टाढा टाढादेखि पनि पाल्नु भएको छ। बालकुमारी सुवेदी उहाँका छोरा बुहारीहरू जो अमेरिकाबाट पनि आउनु भएको छ लगायत सबैजना आज जुटेर, फुटेर होइन जुटेर यो भागवतको आयोजना गर्नुभएको छ। उहाँहरूको भावना मनोकामना भावनाहरू परमात्माले पूर्ण गरिदिनुहोस्। पितृको आशीर्वाद सधैँभरि शिरोधार्य गर्ने सामर्थ्य मिलोस्। आखिरमा यो धन सम्पत्ति त के रहेछ र, भोलि मर्दा कसले बोलादो रहेछ र? न त उहाँहरूका पिता पुर्खाले लिएर जानुभयो, न त उहाँहरूले लिएर जाने हो, न त हाम्रा पिता पुर्खाले लिएर जानुभयो, न त हामीले लिएर जाने हो। केवल एक्लै आएको एक्लै जान पर्छ। यो दुई दिनको रमिता मात्रै हो। यही भावनालाई सोचेर आज यो भागवती गाथाको आयोजना गर्नुभएको छ। सज्जन, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। भागवतका चर्चा परिचर्चा त्यति सजिलै कहाँ मिल्छ र? मानुषो दुर्लभो जीव देहिनाम क्षणभङ्गुरा। यो शरीर कति बेला अन्त्य हुन्छ कसले जानेको छ र? न त तपाईले जान्नु भएको छ, न मैले जानेको छु। जन्मिने कुरा त सबैले जान्दछन्, तर मर्ने कुरा त कसैलाई थाहा हुँदैन, यो परमात्मालाई मात्रै थाहा हुन्छ। त्यसले गर्दा यस्तो दुर्लभ जीवनलाई हामीले प्राप्त गरेका छौँ। अहिले बोल्दैछौँ, अहिले एकछिनमा प्राण जान पनि सक्छ। कसको ठेगानमा छ र? कसैको ठेगानमा छैन। त्यसले गर्दा यो मौका हामीले प्राप्त गरेका छौँ। आज सुवेदी परिवारले आफ्ना निम्ति मात्रै होइन, तब हाम्रा निम्ति पनि यो भागवतको आयोजना गर्नुभएको छ। हो, त्यसैले हामी सबैजना उपस्थित बनेर अब आजदेखि लिएर 17 गते हाम्रो जागरण हो, 18 गते हाम्रो तिलक बाती विसर्जन, यानि कि हाम्रा भाइ भतिजा जसको उपनयन संस्कार आदि कर्म यानि कि व्रतबन्ध कर्म हो। र 17 गतेसम्म हाम्रो भागवतका चर्चा परिचर्चा हुन्छ। 18 गते हाम्रो चर्चा हुँदैन। त्यही भएर भागवतको अगाडि हेर्नु भने बाल मुकुन्द भगवान बस्नु भएको हुन्छ, साक्षात स्वयं परब्रह्म परमात्मा लड्डु गोपाल कृष्ण रूपी भागवत हो, भागवत रूपी कृष्ण हो। हाम्रो कल्याण गर्नका लागि यही भएर त भगवानले सबैभन्दा पहिले के गर्नुभयो? नारायणले यिनै ब्रह्मालाई श्रवण गराउनु भयो यही भागवत, ब्रह्माले नारदलाई श्रवण गराउनु भयो यही भागवत, नारदले वेदव्यासलाई श्रवण गराउनु भयो यही भागवत। अनि वेदव्यासले के गर्नुभयो? चतुश्लोकी भागवतलाई 18,000 श्लोकमा परिमार्जित गरिदिनु भयो। कलियुगी व्यक्ति त त्यसैले पार तर्नेवाला छैनन्, 4 श्लोकले मात्रै पार तर्नेवाला होइनन्। त्यही भएर 18,000 श्लोकमा परिमार्जित गरिदिनु भयो। किन? भागवत भनेको कस्तो चिज हो त भन्दा जसरी भागवत चारवटा अक्षरले युक्त भएको छ भने चतुश्लोकी भागवत हो भने यो युग पनि 4 युग मध्येको डरलाग्दो युग हो कलियुग। सत्य, त्रेता, द्वापर, कली सबैभन्दा डरलाग्दो युग कलियुग हो। चारवटा आश्रम आज हामी गृहस्थ आश्रमलाई पालना गरिरहेका छौँ। यिनै पालना गरेका यो सद्बुद्धि प्राप्त होस् भन्नका निमित्त 18,000 श्लोकमा परिमार्जित गरिदिनु भयो। आखिरमा आफ्ना धर्मलाई परिवर्तन गरी गरी धनका लोभमा फसेर, धनका लोभमा लालचामा फसेर आज धर्म परिवर्तन गर्दै गर्दै हिँड्छन् भने त्यस्ता पण्डितलाई शुकदेवले गान गरेका कथाबाट त्यजस्ते यदि पण्डित त्याग्नु पर्दछ। वर्णन गर्नु। भागवत त्यस्तो चिज हो। संसार सागरे मग्नम दिनं माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामोदरम भवार्णवा। यो भवसागर पार तार्नेवाला हो भागवत। भगवान भागवतसँग के भन्नुपर्छ रे? हे प्रभु, संसार सागरे मग्नम, म त संसार रूपी सागरमा मग्न भएर आज प्रभु सबै कर्मलाई परित्याग गरिसके। दिना माम करुणानिधे, करुणाका खानी, म त दिन दुखी बनिसकेको छु। कर्म मोह गृहीताङ्गम, कर्मलाई मैले मोहमा फसेर सबै कर्मलाई परित्याग गरेको छु प्रभु। मामोद्धरम भवार्णवाद, मलाई यो भवसागरबाट पार तार्नुहोस् भनेर भागवतको चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे, हे भगवान यो भवसागरबाट पार तार्नेवाला तपाई मात्रै हुनुहुन्छ प्रभु भनेर भगवानको चिन्तन गर्नुपर्छ। सधैँ घरमा भगवानको धेरै पूजा गरिन्थ्यो भने आफ्ना घरभित्र भएका देवतालाई थोरै पूजा गरेर मण्डपमा आउनु पर्दछ। किन? आफ्ना घरभित्र त पाँचजना देवताको मात्रै पूजन हुन्छ, तर यहाँ त 33 कोटी देवतालाई बोलाइएको छ नि त। 33 कोटी देवता बोलाइएकाले गर्दा अनि यहीँका देवतालाई हामीले चिन्तन गर्नुपर्छ। आउनुहोस् एउटा भजनमा आनन्द लिउँ, तत्पश्चात अनि फेरि भागवतका चर्चा परिचर्चा गर्नेछौँ। भक्त वत्सल भगवान की, कृष्ण कन्हैयालाल की
प्रभुले प्रभुले भुले प्रभुलाई जीवन व्यर्थ गुमाएछु यो धरतीमा आई, जीवन व्यर्थ गुमाएछु यो धरतीमा आई। लाग्न थाल्यो झुटो यो सपना, लाग्न थाल्यो आज झुटो सपना। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, हो कि होइन?
जय हो। खै त ताली हात भयो खाली, जय हो। बजामै ताली नबसौँ खाली खाली। आहा हरि बोल।
सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, सबै लोभ मोह छोडी प्रभु शरण जाऊ। अन्यथा भावनाले उन्मुख चित्त लाऊ, अन्यथा भावनाले उन्मुख चित्त लाऊ। भन्छ संसारले सत्य कर्म गर्न, भन्छ संसारले सत्य कर्म गर्न। आएन प्रभु तिम्रो सम्झना, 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 आएन प्रभु तिम्रो सम्झना।
बोले भक्त वत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय जय हो।
जस्तो प्रकारले तपाईलाई चिन्तन गर्न आउँछ त्यस्तै प्रकारले भगवानको चिन्तन गर्नुहोस्, यसमा कुनै दुई मत छैन। शिशुपालले हेर्नुहोस् त, कृष्णलाई जहिले गाली गरौँ, कहिले बाबु नभएको छोरो, बाबु नभएको, आज बाबुको ठेगान छैन, आमाको ठेगान छैन, कसैले नन्द बाबाको छोरो भन्छन्, जहिले चोरेको छ, अर्काकी पत्नी हरण गरेको छ, कति गाली गरौँ, कति गाली गरौँ। आज सारूप्य लोक उसले पनि त प्राप्त गरेको छ नि, छैन र? भने सज्जन, भगवानको चिन्तन गर्नुपर्छ, जसरी हुन्छ भगवानको नाम जप्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, खाली राख्नु हुँदैन। हेर यसरी वर्णन गर्नुभयो। अनि जब गुरुजी बस्नुहुन्छ नि, तब गुरुजी बसेपछि जबसम्म गुरुजी उठ्नुहुन्न तबसम्म उठ्नु हुँदैन। तर हामी त भगवानको कथा चलिरहेको छ, हामीलाई मतलब हुँदैन। कथा भनेको के हो? कथा त्यस्तो चिज हो। पुराण भनेका पुराना इतिहास हुन्। हामीले कस्ता कर्म गर्न हुने रहेछ, कस्ता कर्म गर्न नहुने रहेछ भनेर एउटा देखाउने बाटो। एकचोटि भनिदिन्न राधे राधे। वर्णन गर्नुभयो, भोजनम तो वरम मन्ये कथा श्रवण कारकम, वर्णन गर्नुहुन्छ यसरी। अनि विष्णु भगवानका ओम नमो भगवते वासुदेवाय मनमा नै गान गर्नुपर्छ, ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, अर्काले सुन्ने गरी होइन, मनमा नै चिन्तन गर्नुपर्छ। अनि भन्नुभयो ब्रह्मचर्य मद सुक्ति पत्रवल्यम च भोजन कथा समाप्त भुक्तिम च कुर्य नित्यम कथास्थले। कथाप्रति के भन्नुहुन्छ? यदि कथाका नियमलाई पालना गर्न बताउनुहुन्छ, सबैभन्दा पहिलो ब्रह्मचर्यमा रहनुपर्छ। ब्रह्मचर्यमा रहेर कथा श्रवण गर्नुपर्छ। भरिसकी कथाका नियमलाई पालना गर्ने हो भने जो प्रमुख कर्ता हुनुहुन्छ अवश्य खाटामा सुत्नु हुँदैन, खाटामा अनि उच्च स्थानमा बसेर कथा पनि सुन्नु हुँदैन। व्यासभन्दा उच्च बसेर सुनेको अर्थहीन हुन्छ। त्यसले गर्दा कथास्थली कथाप्रतिले अवश्य भुइँमा शयन गर्नुपर्छ। पहिला पहिला के थियो? पात्र वाल्यम च भोजनम, झर्के थाल थिएनन् पहिला पहिला, पत्तलमा भोजन गर्नु पर्थ्यो। अहिले त झर्के थाल बनाइदिएको छ नि त, होइन हो कि होइन? त्यसले गर्दा सकिन्छ भने पात्र वाल्यम च भोजनम, पत्तलमा भोजन गर्नुपर्छ, वर्णन गर्नुभयो। अनि कथा समाप्त भुक्तिम छ, अत्यन्त नियमलाई पालना गरेर निष्ठा भएर कर्म गर्नुपर्छ। दुई दलम मधुतैलम च गरिष्ठान्नम कथाप्रति, गरिष्ठान्नम च भोजनम। हेर्नुहोस्, दुई दल भनेको के हो? कालो दाल खानु हुँदैन, तोरीको तेल तोरीको साग खानु हुँदैन। गुरुजी गुन्द्रुक सिङ्गी त हुन्छ होला भन्नुहुन्छ, परित्यज्य, त्याग्नुपर्छ, ती कुरालाई त्याग गर्नुपर्दछ। तैलम भनेको तेल। भगवान के आजका विजेताहरू के, आजका नविजेताहरू के, आजका प्रायोजकज्यूहरू के, आजका स्वयंसेवकज्यूहरू के, सबैले भन्नु राधे राधे।
जय हो, जय हो, जय हो, जय हो, जय श्री राधे।
जेसुकै होस् जानु, बोल्दिनँ म त।
राधा त्यसो नभन न, हेर तिमी बिना म छु आधा, ए मेरी राधा तिमी नै हौ जिन्दगीमा जतिसुकै आए पनि बाधा, साथ कहिले छोड्ने छैन राधा, मेरी राधा नरिसाउन।
खुबै मुखले ठ्याक्क पारेर जान्नु भएको छ। अघि गोपिनीहरूसँग मक्ख परेर मस्की मस्की नाच्ने, अहिले मलाई बोलाउने।
के गर्नु त राधा, मैले गोपिनी बोलाएको हो र? गोपिनी म भए ठाउँमा आए त अब के गर्नु मैले, तिमी आफै भन न।
अरू कुरा जान्दिनँ, गोपिनी भन्दा पनि तिमी धेरै मस्किया थियौ है कृष्ण।
त्यसो नभन राधा, हेर जतिसुकै जोसँग मस्के पनि प्रेम त म तिमीलाई नै गर्छु, होइन र मेरी राधा?
खुबै नकल पार्न जानेको नकले रिसाएको छु, बोल्दिनँ म त।
राधा तिमीलाई फकाउनको लागि म के गरौँ भन न त तिमी आफै
मलाई फकाउने? साँच्चै फकाउने त?
भन, तिमी जे भन्छौ म तिमीलाई फकाउँछु।
मलाई रानीहार ल्याइदिनु।
अरे राधा के भन्दैछौ यो? मसँग त्यति धेरै द्रव्य पनि छैन, मेरी माताले दही मात्रै दिनुहुन्छ, द्रव्य दिनुहुन्न, के गर्छौ अब? नरिसाउन राधा, त्यो त दिन म सक्दिनँ।
त्यसो भए त फकिन पनि उही हो, फकिन्न म त, जानु उता, आउनु पर्दैन मेरो छेउ।
ए राधा सुन न, बरु तिमी केही भन न, तिमी जे भन्छौ म त्यो गर्छु।
साँच्चै गर्ने त? उसो भए कान समाएर उठ बस गर्नु।
ओके ल राधा, उसो भए म उठबसै गर्न तयार छु। ल सुरु गरेँ मैले उठबस, अनि चाहिँ फकिन्छौ कि? 1 2 3।
भयो भयो, माया लाग्यो,
आखिर माया त लाग्दो रहेछ नि होइन र राधा?
लाग्छ नि हलौटे। काले खुबै फकाउन कम त माहिर छ। अब गोपिनीसँग जाने कि नजाने त्यति भन्नु मलाई।
हेर म गोपिनीसँग त जान्न कि, गोपिनी मसँग आयो भने चाहिँ म जान्दिनँ नि फेरि।
खालि यस्तो यस्तो मात्रै कुरा गर्ने, मलाई कति चित्त दुख्छ, कति मन दुख्छ।
राधा बरु यसो गरौँ न, ती गोपिनीहरू उतै वन वनमै छन् कि, हामी यो यमुनाको तटमा तिमी र म रासलीला गरौँ न, तिमी र म नाचौँ न।
अब अरू कुरो जान्दिनँ, मेरो एक दुईवटा शर्त छ, त्यो शर्त मान्नुपर्छ।
भन राधा, के शर्त छ?
एक, गोपिनीसँग मक्क परेर टाँसी टाँसी जाने होइन, सबै गोपिनीको पछि लागेको छ, म भने यतापट्टि एक्लै रोइ बस्नुपर्छ।
हुन्छ राधा, म अबबाट पछि लाग्दिनँ। हेर म भन्दैछु अझै पनि म लागेको होइन, उनीहरू लागेका हुन्।
कुरा मात्रै बनाउँछ। ठिकै छ ल, उसो भए अहिलेलाई फकिए, भरे फेरि रिसायो भने फेरि फकाउ ल।
हुन्छ राधा, मेरो काम त्यही त छ, तिमीलाई फकाउने बस्ने।
उसो भए नाच्ने भनेको होइन,
हो राधा, नाचौँ न।
हात समातेर नाचौँ,
हुन्छ राधा, ल।
मिठो भजनमा नाच्ने ल। म नाचेको भजन लगाइदिउँ त एउटा गन्धर्वहरू।
राधा नाचो है।
मेरी राधा पियारीको हुकाले भन्छ घुटु घुटु मेरी राधा पियारीको, चिलिमले भन्छ हामीले भनेको मान्छौ भने ए राधा।
त भएन, अलि राम्रो गाउनु पर्यो, यो त मलाई मनै परेन, अलि मिठो चाहियो मलाई त।
हुन्छ ए गन्धर्वहरू, मिठो भजन गाइदिनु गाइदिनु।
हे राधा नाचिदेऊ फेरि, कृष्णजीको मुरली बज्यो तेरी। गल्टुमा नृत्य भयो राधा कृष्णको गोकुलमा भेट भयो। गल्टुमा नृत्य भयो राधा कृष्णको गोकुलमा भेट भयो। हे राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो तेरी। हे राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो तेरी।
बजाउँ ताली, नबसौँ खाली खाली। जय हो।
कृष्ण तिमी साह्रै नै चञ्चले, कृष्ण तिमी साह्रै नै चञ्चले, एकछिन पनि बस्दैनौ सञ्चले, एकछिन पनि बस्दैनौ सञ्चले। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। हे राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो फेरि। हे राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो फेरि। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो।
अलि मजाले नाच न, कस्तो अल्छी गरेर नाचेको, अलि उफ्रेर नाच।
हुन्छ राधा।
कृष्ण गए यमुना तारेर, कृष्ण गए यमुना तारेर, भयो राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो।
राधा अलि फेरि फेरि घुमेर नाच न, अलि मजाले अलि मजाले।
कृष्ण गए कमल कमल केरा, कृष्ण गए कमल कमल केरा, लुक्छ राधा बङ्गाले हम्केर, रुक्छ राधा बिरौना गरेर, वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। राधा कृष्णको गोकुलमा भेट भयो। राधा कृष्णको गोकुलमा भेट भयो।
बोले कृष्ण कन्हैया की।
राधा तिमी किन रोएकी राधा?
मलाई त अझै पनि मनमा शङ्का छ, फेरि गोपिनीसँग सल्किने हो कि?
सल्किन्न राधा, अब म तिमीमा पल्किसके।
तिमीलाई भाग्न आउँछ राधा?
किन नआउनु, मजाले आउँछ नि।
उसो भए तिमी अघि मेरो पछि पछि नै तिम्रो पछि म भागेको थिएँ, अब मलाई तिमीले हातमा समातेर भगाउ न।
अह, बग्नु बग्नु बग्नु, सुन्नु, मैले भगाएँ भने फेरि लड्नु भयो भने जान्दिनँ नि फेरि। म त भयङ्कर भगाउँछु कि।
हो त राधा, लु हेरौँ त कतिको भयङ्कर भगाउँदिरहेछौ।
खोइ हात दिनु।
लु ल्याऊ।
ए ल आउनु आउनु आउनु।
ए राधा, अलि बिस्तारो कुद न, अलि बिस्तारो। राधा, ए राधा, अलि बिस्तारो कुद।
के को बिस्तारो कुद्छु?